सही सम्बन्धले मात्रै सही अर्थमा जीवनको सही सार व्यक्त गर्दछ। नमस्कार साथीहरू, म हुँ तपाईँको साथी कुसुम। सधैँको जस्तै आज पनि निकै गजबको र प्रेरणादायी भिडियो सामग्री लिएर उपस्थित भइसकेकी छु। मलाई विश्वास छ हाम्रा यी भिडियोहरूबाट यहाँहरूको जीवनमा निकै सकारात्मक प्रभाव परिराखेको छ र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि आज नै हाम्रो परिवारसँग जोडिएर परिवारको प्यारो सदस्य बन्नका निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु। यदि पहिला नै हाम्रो परिवारसँग जोडिसक्नु भएको छ भने हजुरलाई मेरो तर्फबाट धेरै धेरै माया, धेरै धेरै धन्यवाद। हामी सामाजिक प्राणी हौँ, हामीलाई कहीँ न कहीँ कतै न कतै एकअर्काको सहारा त चाहिन्छ नै चाहिन्छ। हामी कुनै न कुनै सम्बन्धमा बाँधिएका हुन्छौँ, हामी धेरै सम्बन्धमा बाँधिएका हुन्छौँ र ती सबै सम्बन्धहरूलाई सही तरिकाले सम्पन्न गर्नुपर्ने अथवा व्यवस्थापन गर्नुपर्ने, ती सबै सम्बन्धहरूमा हामी त्यत्तिकै धेरै राम्रोसँग प्रस्तुत हुन जरुरी छ। चाहे त्यो आमा र सन्तान बिचको सम्बन्ध होस्, चाहे त्यो प्रेमी प्रेमिका बिचको सम्बन्ध होस्, चाहे त्यो श्रीमान श्रीमती बिचको सम्बन्ध होस्, चाहे त्यो छिमेकी छिमेकी बिचको सम्बन्ध नै किन नहोस्, चाहे त्यो हामी साथीभाइ इष्टमित्र बिचको सम्बन्ध नै किन नहोस्, हामी जुनसुकै सम्बन्धमा भए तापनि ती सम्बन्धहरूलाई टिकाइराख्नका लागि एक आपसमा माया, प्रेम, करुणा, हैन, इज्जत हुन जति आवश्यक छ त्यति नै धेरै आवश्यक छ यी यस्ता नकारात्मक, यी यस्ता नराम्रा बानीहरूबाट बच्न पनि। कतिपय अवस्थामा हामीले कति धेरै अप्रिय अप्रिय समाचारहरू पनि सुन्ने गर्छौँ नि त साथीहरू, होइन? किनकि सम्बन्धका कारण सम्बन्ध सिद्धिएका कुराहरू, सम्बन्ध मात्रै सिद्धिँदैन। जब सम्बन्धमा दरार आउँछ त्यहाँ सम्बन्ध मात्रै सिद्धिँदैन, धेरैको भविष्य सिद्धिन्छ, धेरैको जिन्दगी सिद्धिन्छ, धेरैको खुसी नै सिद्धिन्छ। यसैले यति धेरै महत्त्वपूर्ण सम्बन्धलाई कसरी कायम राख्ने, कसरी मजबुत राख्ने, यो हामी सबैले जान्न निकै आवश्यक भइसकेको छ। अब बाँचेर मात्रै हुँदैन, अब बाँचेर मात्रै हुनेवाला छैन, सही तरिकाले खुसीसँग बाँच्नु चाहिँ आजको आवश्यकता हो। र खुसी कसरी भइन्छ भन्दा जसरी सम्बन्धहरूलाई सुव्यवस्थित बनाउन सकिन्छ तब मात्रै खुसी आउन सक्छ। त्यसैले आज यी यस्ता बानीहरू जसले गर्दाखेरि हजुरको सम्बन्ध बिग्रन सक्छ भनेर हजुरलाई सचेत बनाउनका निम्ति निकै उपयोगी यो सामग्री लिएर आएकी छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला र अझै धेरैभन्दा धेरै साथीभाइ इष्टमित्रको सम्बन्ध सुमधुर होस् भन्नका लागि यो भिडियोलाई व्यापक बनाइदिनका निम्ति पनि म अनुरोध गर्दछु। सम्बन्ध बिग्रने कारणहरू धेरै कारणले सम्बन्धमा दरार आउँछ साथीहरू। धेरैभन्दा धेरै कारणहरू छन् सम्बन्धलाई बिगार्नमा। जुटाउन पो गाह्रो हो त, होइन? सम्बन्धलाई मजबुत बनाउन, भरोसा दिलाउन पो गाह्रो हो त, है, विश्वास गर्न पो गाह्रो त। तर सम्बन्ध बिग्रन, भरोसा तोड्न त धेरै धेरै सजिलो छ। विभिन्न कारणले पनि हाम्रा सम्बन्धहरू बिग्रिन सक्छन्। तीमध्ये केही यस्ता बानीहरू जुन तपाईँ हामीमा छ भने आज नै हामी सचेत हुनुपर्छ। ती बानीहरू जसले हाम्रो सम्बन्धलाई चुरचुर बनाउन सक्छ ती के के हुन् त आउनुहोस् छलफल गरौँ। सबैभन्दा पहिलो र एकदमै महत्त्वपूर्ण भनेको अनावश्यक निगरानी। हामीले कोही कसैलाई पनि, होइन, हामी जुनसुकै सम्बन्धमा हौँ, सबैलाई के मनपर्छ, सबैलाई माया मनपर्छ, सबैलाई प्रेम मनपर्छ, सबैलाई आत्मसम्मान मनपर्छ साथीहरू। कसैलाई पनि यो निगरानी के गरिराखेको छ हुन्छ नि, हामी जुनसुकै सम्बन्धमा हौँ, चाहे सासू र बुहारीको सम्बन्धमा हौँ, कसरी खाएको छ, कसरी हिँडेको छ, कुन समयमा उठेको छ, के लगाएको छ, के गरेको छ, होइन, हरेक साना साना चिजको निगरानी। श्रीमान श्रीमतीको सम्बन्धमा कोसँग बोलेको छ, आज कहाँ गएको छ, किन ढिला आएको छ, किन यस्तो भएको छ, बाहिर किन यस्तो, हरेक कुराहरू सानो सानो। साथीभाइको सम्बन्धमा के भइराखेको छ, ए मेरै कुरा त गरेको होला नि, ए फल्नासँग कुरा गर्न भ्याइसकेको छ, मेरै कुरा गरेको, अथवा उसले जे गरे पनि किन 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 हरेक चिजको निगरानी के के गरिराखेको छ, ओहो यस्तो होइन, यसरी यसरी भनेर जब हामीले निगरानी राख्न थाल्छौँ नि, यसरी होइन है यसरी, हरेक चिजको लागि जब अनावश्यक रूपमा ए बाबा चाहिने निगरानी त राख्नुपर्छ। हामी के हौँ त, यदि हामीले नै निगरानी नराखेर कसले राख्ने? हाम्रो आफन्तको, हाम्रो इष्टमित्रको अथवा मेरो प्रिय मान्छेको मैले निगरानी नराखेर कसले राख्ने? निगरानी राख्न आवश्यक छ साथीहरू। मैले यसको मतलब फेरि होइन कि बेवास्तै गरिदिनुहोस्, चटक्कै छोडिदिनुहोस्, केही पनि नगर्नुहोस् भनेको त हुँदै होइन। तर अनावश्यक होइन, हजुरले थाहा पाउनु पर्यो कतिसम्म चाहिँ आवश्यक हो, मैले निगरानी राख्न जायज छ, कति चाहिँ म यो अनावश्यकै हो, होइन। कतिपय कुराहरू चाहिँ अनावश्यक निगरानी हुन्छ नि, यसले चाहिँ हजुरको सम्बन्धलाई बिगार्न सक्छ। त्यसैले यदि हजुरसँग यस्तो खालको बानी छ भने कुनै पनि सम्बन्धमा हेर्नुहोस् है, कुनै पनि सम्बन्धमा अनावश्यक निगरानी नराख्नुहोस्। किन हुन्छ त?
है। अब नराख्नुहोस् भन्दा पनि निगरानी किन गरिन्छ, म तपाईँलाई यो विषयमा यति धेरै अनावश्यक निगरानी किन भइरहेको छ यो विषयमा थोरै चर्चा गर्छु। अब यो अनावश्यक निगरानी किन भन्दा अविश्वास, एउटा कारण त अविश्वासको कारण हो। यदि हजुर स्वयं पनि के हुनु पर्यो भने अनावश्यक निगरानी आफूले पनि नराख्ने र फेरि विश्वासको पात्र पनि त हुनु पर्यो नि त। मैले कसैलाई निगरानी राख्दिनँ, म माथि कसैले अनावश्यक निगरानी गरेको मलाई मन पर्दैन भने त मैले पनि त अरूलाई नगर्नु पर्यो नि त। निगरानी राख्ने वातावरण नदिनु पर्यो। त्यसका लागि त के हुनु पर्यो, म विश्वासको पात्र हुनु पर्यो। किन निगरानी गरिन्छ त भन्दा जब विश्वास टुटेर जान्छ, अविश्वास पैदा हुन्छ, तब निगरानी सुरु हुन्छ साथीहरू। त्यसले गर्दाखेरि यो अविश्वास गर्ने वातावरण सिर्जना गर्दै नगर्ने है। अनि अर्को भनेको एकदम शासक मानसिकता के निगरानी गर्ने अर्को कारण भनेको शासक मानसिकता। मैले भनेकै हुनुपर्छ, मैले उठ भने उठ, मैले उठ भने उठ, मैले बस भने भन्यो, मैले जा भने जा, मैले खा भने खा। कसैको यस्तो हुन्छ नि होइन, कतिपय अवस्थामा सासू ससुराले बुहारीमाथि गर्ने व्यवहार, कतिपय अवस्थामा श्रीमानले श्रीमतीमाथि, श्रीमतीले श्रीमानमाथि मैले भनेकै हुनुपर्छ, कतिपय अवस्थामा बुबा आमाले छोराछोरीमाथि, यस्तो खालको एकदम शासक मानसिकता, मैले भनेको भन्दा बाहेक त अरू केही गर्नै हुँदैन हैन। उस्तै पऱ्यो भने कतिपय अवस्थामा त हामीले देख्छौँ, कतिपय अवस्थामा त श्वासै पनि उसलाई सोधेर लिनुपर्ने जस्तो यस्ता खालका घटनाहरू, यस्तो मानसिकताले पनि निगरानी राखिराखेको हुन्छ। यस्तो मानसिकता छ यदि हजुरसँग मैले भनेकै हुनुपर्छ भन्ने छ भने प्लिज यो बानीलाई कम गर्नुहोला। र अर्को भनेको असुरक्षित हैन, असुरक्षित महसुस गर्ने कि केही भइदिइहाल्ने पो हो कि, केही गरिहाल्ने हो कि, मेरो अनुपस्थितिमा केही भइहाल्ने पो हो कि, सर्वस्वै सकिने हो कि। हरेकलाई आफ्नो जीवनको माया हुन्छ। हामी कहिलेकाहीँ बालबालिकाहरूप्रति निगरानी राख्नु त एकदमै जायज छ हैन, कस्तो खालको सङ्गत गरिराखेका छन् अथवा मेरो हुर्किँदै गरेका छोराछोरीको साथीभाइ सङ्गति कस्तो छ भनेर यो निगरानी राख्नु एकदमै जायज छ है। कस्तो खालको सङ्गतमा उनीहरू बढिराखेका छन्, मैले अघि नै पनि भनेँ नि, जायज हुने खालको कुरामा चाहिँ निगरानी आवश्यक छ, तर अति धेरै अनावश्यक निगरानी चाहिँ कतै कुनै पनि सम्बन्धको लागि यो अति धेरै निगरानी चाहिँ हानिकारकै हो कि साथीहरू है। त्यसले गर्दाखेरि अनावश्यक निगरानीलाई चाहिँ आज नै बन्द गरिदिनुहोस्। र एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने हरेकका लागि व्यक्तिगत स्पेस चाहिन्छ। सँगै बस्छौँ, एउटै घरमा बस्दैमा, एउटै बेडमा सुत्दैमा हरेक चिज चाहिँ कमन हुन्छ भन्ने हुँदैन। श्रीमानको पनि व्यक्तिगत जिन्दगी हुन्छ, श्रीमतीको पनि व्यक्तिगत जिन्दगी हुन्छ, छोराछोरीको पनि व्यक्तिगत जिन्दगी हुन्छ, बुवा आमाको पनि व्यक्तिगत जिन्दगी हुन्छ हैन, सासू ससुराको पनि व्यक्तिगत जिन्दगी हुन्छ, बुहारी छोरीको पनि व्यक्तिगत जिन्दगी हुन्छ। हामी एउटै परिवारभित्र भएर पनि फेरि फरक फरक हौँ कि हरेक कुरा, कतिपय कुराहरू हामीले सामूहिक रूपमा गर्न सक्छौँ भने कतिपय यस्ता कुराहरू हुन्छन् जुन कुरा स्वयंले मात्र राख्नुपर्ने हुन्छ। स्वयंका लागि मात्रै भनेर गरिएका कुराहरूमा अनावश्यक हस्तक्षेप गरेर सम्बन्धमा दरार ल्याउने काम नगर्नुहोला। यी यस्ता बानी के के बानी त साथीहरू, अनावश्यक निगरानी होइन, व्यक्तिगत स्पेसै नदिनु कसैलाई, हरेक चिजमा हस्तक्षेप गर्ने बानी, अविश्वास, एउटा शासक मानसिकता र असुरक्षितपना, असुरक्षित महसुस गर्ने, यी यस्ता चिजले चाहिँ हाम्रो सम्बन्धलाई, हाम्रो एउटा सुमधुर सम्बन्धमा फाटो आउन सक्छ। त्यसैले गर्दाखेरि सम्बन्धलाई सकेसम्म सुमधुर बनाउँदै, सुव्यवस्थित बनाउँदै अगाडि बढ्नुहोला। यहाँको सम्बन्ध सललल अगाडि बढिराखेको होस्। मेरो तर्फबाट धेरै धेरै शुभकामना। र यस्तै यस्तै प्रेरणादायी भिडियोहरू हेर्नका लागि आज नै हाम्रो परिवारसँग जोडिनका निम्ति अनुरोध गर्दै फेरि अर्को सन्देशमूलक अनि गजबको भिडियोमा तपाईँको र मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि यहाँले आफ्नो मनको सुरक्षा गर्दै गर्नुहोला, आफ्नो मनको खुसी बनाइराख्नुहोला। आज पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।